सम्पूर्ण सर मिसहरूमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग निम्नमाध्यमिक तहको अध्यापन अनुमतिपत्र तयारी गरेर बसिरहनुभएका सम्पूर्ण सर मिसहरूलाई मध्यनजर गरी परिमार्जित नयाँ पाठ्यक्रममा आधारित निम्नमाध्यमिक तह अध्यापन अनुमतिपत्र नमुना प्रश्नोत्तर सेट 7 लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक पाठ्य घण्टामा कति घण्टा समय हुन्छ? अप्सन क 32, अप्सन ख 35 र अप्सन ग 28 र त्यस्तै अप्सन घमा रहेको छ 30। यसको सही उत्तर रहेको छ अप्सन क 32 घण्टा। प्रश्न नम्बर 2, कक्षा 1 मा अङ्ग्रेजी विषय कहिलेदेखि अनिवार्य गरिएको हो? अप्सन क विक्रम सम्वत 2059, अप्सन ख विक्रम सम्वत 2060, अप्सन ग विक्रम सम्वत 2061 र अप्सन घ विक्रम सम्वत 2062। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2060। प्रश्न नम्बर 3, विशेष शिक्षा भन्नाले कस्तो किसिमको शिक्षालाई बुझाउँछ? अप्सन क शारीरिक रूपमा अशक्त बालबालिकाहरूलाई दिइने शिक्षा, अप्सन ख मानसिक रूपमा कमजोर बालबालिकाहरूलाई दिइने शिक्षा र अप्सन ग प्रतिभाशाली बालबालिकाहरूलाई दिइने शिक्षा। त्यसै गरी अप्सन घमा रहेको छ शारीरिक मानसिक संवेगात्मक रूपले कमजोर बालबालिकाहरूलाई दिइने शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ शारीरिक मानसिक संवेगात्मक रूपले कमजोर बालबालिकाहरूलाई दिइने शिक्षा। प्रश्न नम्बर 4, व्यक्तिको क्षमता र प्रतिभाको आधारमा दिइने शिक्षा तलको मध्ये कुन हो? अप्सन क विशिष्ट शिक्षा, अप्सन ख अनौपचारिक शिक्षा, अप्सन ग व्यावसायिक शिक्षा र अप्सन घ प्राविधिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन क विशिष्ट शिक्षा। प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार रहेको छ? अप्सन क दफा 9, अप्सन ख दफा 10, अप्सन ग दफा 11 र अप्सन घ दफा 13। यसको सही उत्तर रहेको छ अप्सन ग दफा 11। प्रश्न नम्बर 6, स्कुलका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क वीर शमशेर, अप्सन ख खडक शमशेर, अप्सन ग देव शमशेर र अप्सन घ पद्म शमशेर। यसको सही उत्तर रहेको छ अप्सन घ पद्म शमशेर। प्रश्न नम्बर 7, नेपालमा प्राथमिक शिक्षा कहिले निशुल्क हुने घोषणा गरियो? अप्सन क विक्रम सम्वत 2028 वैशाख 1 गते, अप्सन ख विक्रम सम्वत 2031 फागुन 12 गते, अप्सन ग विक्रम सम्वत 2032 चैत्र 12 गते र अप्सन ग विक्रम सम्वत 2034 वैशाख 22 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2031 फागुन 12 गते। प्रश्न नम्बर 8, औपचारिक घोषणाका दृष्टिकोणले पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? अप्सन क भक्तपुर, अप्सन ख दोलखा, अप्सन ग ललितपुर र अप्सन घ सिन्धुपाल्चोक। यसको सही उत्तर रहेको छ अप्सन ग ललितपुर। प्रश्न नम्बर 9, किशोरावस्थामा देखिने सामाजिक परिवर्तन कुन हो? अप्सन क दौतरी समूहको बढ्दो प्रभाव, अप्सन ख सामाजिक व्यवहारमा परिवर्तन, अप्सन ग नयाँ समाजको समूह निर्माण र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 10, मनोवैज्ञानिक प्याभलभको सिकाइ सिद्धान्तको सिकाइ प्रक्रिया कुन हो? अप्सन क CSCR UCS UCR, option ख UCS UCR CSCR, option ग UCR UCS CRCS र अप्सन घ UCS CR CSUCR। यसको सही उत्तर रहेको छ अप्सन ख UCS UCR CSCR। प्रश्न नम्बर 11, विस्मरणको सैद्धान्तिक कारण कुन होइन? अप्सन क दमन, अप्सन ख अनुपयोग, अप्सन ग हस्तक्षेप र अप्सन घ तीव्र संवेग।
यसको सही उत्तर रहेको छ अप्सन ख तीव्र संवेग। प्रश्न नम्बर 12, सामाजिक परीक्षण समितिको अन्तिम कार्य कुन हो? अप्सन क अन्तिम प्रतिवेदन पेश, अप्सन ख विषयवस्तुको विश्लेषण, अप्सन ग अन्तिम प्रतिवेदन तयार र अप्सन घ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क अन्तिम प्रतिवेदन पेश। प्रश्न नम्बर 13, शैक्षिक व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? अप्सन क मानवीय पक्ष, अप्सन ख भौतिक पक्ष, अप्सन ग परम्परागत पक्ष र अप्सन घ शैक्षिक पक्ष। यसको सही उत्तर रहेको छ अप्सन ग परम्परागत पक्ष। प्रश्न नम्बर 14, प्रणाली सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क लिकर्ट, अप्सन ख टालकट पर्सन, अप्सन ग रिक्स र अप्सन ग ब्लुम। यसको सही उत्तर रहेको छ अप्सन ख टालकट पर्सन। प्रश्न नम्बर 15, शिक्षक तालिम भन्नाले के जनाउँछ? अप्सन क ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, अप्सन ख आफूमा भएको ज्ञान, सिप र अभिवृत्तिलाई परिष्कार गर्ने प्रविधि र अप्सन ग आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोरी हटाउने साधन र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ गणितीय रूपमा तालिमलाई तलका मध्ये कुन भनाइले स्पष्ट पार्दछ? अप्सन क व्यक्तिमा हुनुपर्ने ज्ञान, सिप, अभिवृत्ति र उसमा विद्यमान ज्ञान, सिप र अभिवृत्ति बीचको अन्तर नै तालिम हो। अप्सन ख ज्ञान, सिप र क्षमताको जोड नै तालिम हो। अप्सन ग सम्पादन गर्नुपर्ने काम सम्पादित काम बीचको अन्तर हो। अप्सन घ सम्पादन गर्नुपर्ने कामका लागि आवश्यक ज्ञान, सिप, अभिवृत्ति चाहिँ छुट्याउनु हो। यसको सही उत्तर रहेको छ अप्सन क व्यक्तिमा हुनुपर्ने ज्ञान, सिप, अभिवृत्ति र उसमा विद्यमान ज्ञान, सिप, अभिवृत्ति चाहिँ बीचको अन्तर नै तालिम हो। प्रश्न नम्बर 17, पुनर्ताजगी तालिममा तलका मध्ये कुन पर्दैन? अप्सन क पुराना ज्ञान, सिप र पुनर्स्मरण गराउनु, अप्सन ख सेवा प्रवेश अघि तालिम दिनु, अप्सन ग अद्यावधिक बनाई तन्दुरुस्त राख्नु, अप्सन घ ज्ञान, विज्ञान र प्रविधिका क्षेत्रमा अत्याधुनिक ज्ञान सिप दिनु। यसको सही उत्तर रहेको छ अप्सन ख सेवा प्रवेश अघि तालिम दिनु। प्रश्न नम्बर 18, बाल अधिकार भन्नाले के बुझिन्छ? अप्सन क बालबालिकाले पाउनुपर्ने अधिकार, अप्सन ख बालबालिकाले पाउनुपर्ने जन्मसिद्ध अधिकार, अप्सन ग बालबालिकाले पाउनुपर्ने जन्मसिद्ध प्राकृतिक र नैसर्गिक अधिकार र अप्सन घ बालबालिकाले पाउनुपर्ने प्राकृतिक अधिकार। यसको सही उत्तर रहेको छ अप्सन ग बालबालिकाले पाउनुपर्ने जन्मसिद्ध प्राकृतिक र नैसर्गिक अधिकार। प्रश्न 19, शिक्षा गुणस्तर कमजोर हुनुका मुख्य कारण कुन हो? अप्सन क विषयगत शिक्षकको व्यवस्था नहुनु, अप्सन ख समान कामका लागि असमान सुविधा, अप्सन ग मर्यादित शिक्षण पेसा बन्न नसक्नु र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 20, शिक्षा एक सामाजिक प्रक्रिया हो, यो कसको अवधारणा हो? अप्सन क जोन डिवे, अप्सन ख रुसो, अप्सन ग विवेकानन्द र अप्सन घ पेस्टालोजी। यसको सही उत्तर रहेको छ अप्सन क जोन डिवे। प्रश्न नम्बर 21, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 देखि 8 को उमेर समूह कुन हो? अप्सन क 9 देखि 12 वर्ष, अप्सन ख 10 देखि 12 वर्ष, अप्सन ग 10 देखि 13 वर्ष र अप्सन घ 9 देखि 11 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ख 10 देखि 12 वर्ष। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तर कतिवटा रहेका छन्? अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा र अप्सन घ 6वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 5वटा। प्रश्न नम्बर 23, तलका मध्ये विशिष्ट उद्देश्यको उदाहरण कुन हो? अप्सन क गणितका प्राविधिक पदहरू भन्न, अप्सन ख विश्वका भौगोलिक स्वरूपबारे जानकारी लिन, अप्सन ग जोडको अवधारणा दिँदै जोड्न सक्नु, अप्सन घ लक्ष्मीप्रसाद देवकोटाको संक्षिप्त जीवनी बताउन। यसको सही उत्तर रहेको छ अप्सन घ लक्ष्मीप्रसाद देवकोटाको संक्षिप्त जीवनी बताउन। प्रश्न नम्बर 24, सिकारो सिँढी वा सिकाइ खुड्किलो जस्ता क्रियापद कुन शैक्षिक सङ्गठनमा प्रयोग हुन्छ? अप्सन क विषय शिक्षण, अप्सन ख बहुकक्षा बहुस्तर शिक्षण, अप्सन ग कक्षा शिक्षण र अप्सन घ बहुकक्षा कक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ख बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 25, तलका मध्ये तथ्याङ्कलाई प्रतिशतको आधारमा प्रस्तुत गर्न कुन बढी उपयोगी हुन्छ? अप्सन क वृक्षचित्र, अप्सन ख स्तम्भ चित्र, अप्सन ग रेखाचित्र र अप्सन घ वृत्तचित्र वा पाइचार्ट। यसको सही उत्तर रहेको छ वृत्त वा पाइ चार्ट। त्यस्तै प्रश्न नम्बर 25, तलका मध्ये तथ्याङ्कलाई प्रतिशतको आधारमा प्रस्तुत गर्ने बढी चाहिँ कुन उपयोगी हुन्छ? यसको उपयोगी हुन्छ अप्सन क वृक्षचित्र, अप्सन ख स्तम्भ चित्र, अप्सन ग रेखाचित्र र अप्सन घ वृत्तचित्र वा पाइ चार्ट। यसको सही उत्तर रहेको छ अप्सन ग वृत्तचित्र वा पाइ चार्ट। प्रश्न नम्बर 26, विद्यार्थीको सम्यक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि कुन हो? अप्सन क श्रेणी मापन, अप्सन ख अवलोकन विधि, अप्सन ग सञ्चित अभिलेख र अप्सन घ प्रदर्शन विधि। यसको सही उत्तर रहेको छ अप्सन ख अवलोकन विधि। प्रश्न नम्बर 27, कार्यालयको व्यवस्थापनमा अभिलेखको महत्त्वपूर्ण भूमिका रहन्छ, त्यसैले अभिलेखलाई कार्यालयको भनिन्छ। अप्सन क रक्त सञ्चार, अप्सन ख मुटुको धड्कन, अप्सन ग स्मरण केन्द्र र अप्सन घ आधारशिला। यसको सही उत्तर रहेको छ अप्सन ग स्मरण केन्द्र। प्रश्न नम्बर 28, विद्यालयमा गुनासो पेटिकाको मुख्य प्रयोजन कुन हो? अप्सन क विद्यालयका महत्त्वपूर्ण कागजात राख्न, अप्सन ख अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न, अप्सन ग विद्यालयसँग सम्बन्धित समस्या तथा कमी कमजोरी गोप्य रूपमा समाधान गर्न र अप्सन घ विद्यालयको आवश्यक सूचना चाहिँ प्रवाह गर्न। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालयसँग सम्बन्धित समस्या तथा कमी कमजोरी गोप्य रूपमा समाधान गर्न। प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 मा रहेको छ अनुसन्धानको शाब्दिक अर्थ कुन हो? अप्सन क न्यायको खोज, अप्सन ख खोजीलाई पछ्याउनु, अप्सन ग दर्शनको शाखा, अप्सन ग परीक्षण मात्र गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ख खोजीलाई पछ्याउनु। प्रश्न नम्बर 30, भरपर्दो सूचनाको आधारमा गरिने व्यवस्थित अध्ययनलाई के भनिन्छ? अप्सन क व्यक्तिगत अध्ययन, अप्सन क अनुसन्धान, अप्सन ग मूल्याङ्कन र अप्सन घ स्व अध्ययन। यसको सही उत्तर रहेको छ अप्सन ख अनुसन्धान। प्रश्न नम्बर 31, शैक्षिक क्षेत्र वा कक्षा कोठामा शिक्षकले प्रयोगमा ल्याउन सकिने अनुसन्धान कुन हो? अप्सन क कार्यमूलक अनुसन्धान, अप्सन ख आधारभूत अनुसन्धान, अप्सन ग मिश्रित अनुसन्धान र अप्सन घ सामान्य अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 32, मूल्याङ्कनको समानार्थी शब्द कुन हो? अप्सन क मापन, अप्सन ख परीक्षा, अप्सन घ लेखाजोखा र अप्सन घ जाँच। यसको सही उत्तर रहेको छ अप्सन ग लेखाजोखा। प्रश्न नम्बर 33 मा रहेको छ मूल्याङ्कनको समानार्थी कुन शब्द त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरेको छ? अप्सन क निर्देशात्मक मूल्याङ्कन, अप्सन ख सहयोगी मूल्याङ्कन, अप्सन ग निर्माणात्मक मूल्याङ्कन र अप्सन घ निर्णयात्मक मूल्याङ्कन। यसको सही उत्तर त्यस्तै अप्सन ग निर्माणात्मक मूल्याङ्कन, अप्सन घ निर्णयात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ग निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 34, शैक्षिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? अप्सन क विद्यालय कार्यक्रमको प्रभावकारिता देखाउनु, अप्सन ख विद्यालयमा विद्यार्थीलाई आकर्षित गर्नु र प्रशासनिक नियम लागू, अप्सन गमा छ प्रशासनिक नियम लागू गराउनु र अप्सन घमा छ विद्यार्थीको अप्सन घमा रहेको छ अप्सन घ चाहिँ शिक्षण सिकाइका लागि प्रदर्शन सेवा उपलब्ध गराउनु। त्यस्तै प्रश्न नम्बर 35, विद्यार्थीका लागि मूल्याङ्कन किन आवश्यक पर्छ? विद्यार्थीको क्षमता जाँच्न, अप्सन ख विद्यार्थीहरूले क्षमता क्षमा। त्यस्तै 35 मा रहेको छ, विद्यार्थीको लागि मूल्याङ्कन किन आवश्यक पर्छ? अप्सन क विद्यार्थीको क्षमता लेख्न, अप्सन ख विद्यार्थीलाई अनुशासन राख्न, अप्सन ग विद्यालयलाई पुरस्कार वा दण्डको व्यवस्था गर्ने। विद्यार्थीको लागि चाहिँ मूल्याङ्कन किन आवश्यक पर्छ? क विद्यार्थीको क्षमता जाँच, अप्सन ख विद्यार्थीको अनुशासनमा राख्न, अप्सन ग विद्यार्थीलाई पुरस्कार वा दण्डको व्यवस्था गर्न, अप्सन ग विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुविधा सुधार गर्न। त्यस्तै प्रश्न नम्बर 36, एकाइ परीक्षा मूल्याङ्कन मुख्यतया कुन मूल्याङ्कनमा गरिन्छ? अप्सन क निदानात्मक मूल्याङ्कन, अप्सन ख प्लान। यसको सही उत्तर रहेको छ अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ग छ निर्माणात्मक मूल्याङ्कन। त्यस्तै प्रश्न नम्बर 37, नेपालमा सबैभन्दा बढी प्रयोग भइरहेको विधि कुन हो? अप्सन क व्याख्यान विधि। नेपालमा सबैभन्दा बढी चाहिँ प्रयोग भएको शिक्षण विधि कुन हो? अप्सन क व्याख्यान विधि, अप्सन ख प्रश्नोत्तर विधि, अप्सन ग प्रयोगात्मक विधि र अप्सन घ प्रदर्शन विधि। यसको सही उत्तर रहेको छ अप्सन क व्याख्यान विधि। प्रश्न नम्बर 38, टेलिभिजन तथा कम्प्युटर कस्ता शैक्षिक सामग्री हुन्? अप्सन क दृश्य सामग्री, अप्सन ख सर्वे दृश्य सामग्री र अप्सन ग नेटवर्क। त्यस्तै प्रश्न नम्बर 38, टेलिभिजन तथा कम्प्युटर कस्ता शैक्षिक सामग्री हुन्? अप्सन क दृश्य सामग्री, अप्सन ख सर्वदृश्य सामग्री, अप्सन ग आइजी सामग्री र अप्सन घ आधुनिक सामग्री र अप्सन ख सर्वे सामग्री। यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 37 सही उत्तर रहेको छ प्रश्न नम्बर ए व्याख्यान विधि। प्रश्न नम्बर 38, टेलिभिजन तथा कम्प्युटर कस्ता शैक्षिक सामग्री हुन्? अप्सन क दृश्य सामग्री, अप्सन ख सर्वदृश्य सामग्री, अप्सन ग आधुनिक सामग्री, अप्सन घ सर्वे सामग्री। यसको सही उत्तर रहेको छ अप्सन ख सर्वे दृश्य सामग्री। त्यस्तै प्रश्न नम्बर 39, व्याख्यान वा प्रवचन विधिलाई अर्को कुन नामले चिनिन्छ? अप्सन क परम्परागत विधि, अप्सन ग भाषण विधि, अप्सन ग निर्माण युद्ध विक्रम विधि।
व्याख्यान वा प्रवचन विधिलाई अर्को कुन नामले चिनिन्छ? अप्सन क परम्परागत विधि, अप्सन ख भाषण विधि, अप्सन ग वर्णनात्मक विधि र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 40, विद्यालयहरू दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला गर्नुपर्छ, यो कसको भनाइ हो? त्यस्तै अनि के अरे विद्यालयहरू वैयक्तिक जीवनमा समस्या समाधानका लागि प्रयोगशाला बनाउनुपर्छ भने चाहिँ जोन कसले भनेको थिए? अप्सन क रुसो, अप्सन ख जिन पियाजे, अप्सन ग हुबर हुनर र अप्सन घ जोन डिवे। यसको सही उत्तर रहेको छ अप्सन घ जोन डिवे। प्रश्न नम्बर 41, तलका मध्ये कुन सामग्रीलाई सर्वे सामग्री भनिन्छ? अप्सन क ग्रामोफोन, अप्सन ख प्रोजेक्टर, अप्सन ग स्मार्टफोन र अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ क र ख दुवै। त्यस्तै प्रश्न नम्बर 42, IEMIS version 5.1 मा के अरे IEMS version 5.1 मा कति मजदुरहरू रहेका छन् भन्छ? 6 8 7 9 निर्माण गरेको छ। त्यस्तै सूचना प्रविधिमा पहुँच भएका नभएकाहरू बिचको फरकलाई के भन्छ? Digital divide. समूह नमिल्ने पत्ता लगाउनुहोस्। त्यस्तै समूह नमिल्ने अस्ति बालुवा के अरे रङ इँटा सिमेन्ट भन्छ, रड, बालुवा रड इँटा सिमेन्ट। प्रश्न नम्बर 45, 2 देखि 10लाई कति दशमलव परिवर्तन गर्न के गर्नुपर्छ? त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ 2 10लाई 2.0लाई दशमलवमा परिवर्तन गर्दा कति हुन्छ? प्रश्न नम्बर 47 मा रहेको छ विषम व्यवस्थापन भनेको के हो? अप्सन क विपद व्यवस्थापन आउनुभन्दा अगाडि गरिने कार्य, अप्सन ख विपदकै समयमा गरिने कार्य, अप्सन ग विपद आएपछि गोर्खालीले आए गोलीले गरे 2.10लाई दशमलव परिवर्तन गर्दा कति हुन्छ? 0.2%। 2.10लाई दशमलव पूर्ण गर्दा 0.02 अनि 0.2, 0.02, 0.029। यसको सही उत्तर छ अप्सन ख 0.2%। प्रश्न नम्बर 46, 6 11 21 36 56 बाट। यसको सही उत्तर छ अप्सन क 412, अप्सन ख एमएसआई, अप्सन ग एमसिक्यू। प्रश्न नम्बर 47, विपद व्यवस्थापन भनेको के हो? अप्सन क विपद आउनुभन्दा अगाडि गरिने कार्य, अप्सन ख विपदकै समयमा गरिने कार्य, अप्सन ग विपद आएपछि गरिने कार्य, अप्सन घ विपद आउनु अघि विपदको समय र विपद आएपछि गरिने कार्य। यसको सही उत्तर छ अप्सन ग विपद आउनु अघि विषय विपदको समय विपद परेका चाहिँ प्रश्न 47, विपद व्यवस्थापन के हो? विपद आउनुभन्दा अगाडि। यसको सही उत्तर छ अप्सन ग विपद आउनु अघि विपदको चाहिँ समय र विपद आएपछि गरिने कार्य। त्यस्तै प्रश्न नम्बर 48, शैक्षिक तथ्याङ्क विभागबाट प्राप्त जानकारी के का लागि उपयोगी हुन्छ? शैक्षिक व्यवस्थापन कार्य गर्न, शैक्षिक योजना निर्माण गर्न, सूचना शैक्षिक समाचार गर्न। अनि प्रश्न नम्बर 48, शैक्षिक तथ्याङ्क विश्लेषणबाट प्राप्त जानकारी के का लागि उपयोगी हुन्छ? अप्सन क शैक्षिक व्यवस्थापन, अप्सन ख शैक्षिक योजना निर्माण, अप्सन ग शैक्षिक तथ्याङ्क सङ्कलन, अप्सन घ शैक्षिक तथ्याङ्क सम्प्रेषण। यसको सही उत्तर छ अप्सन ख शैक्षिक योजना निर्माण। प्रश्न नम्बर 49, साक्षरता स्तरमा सबैभन्दा बढी साक्षरता भएको देश कुन हो? अप्सन क नेपाल, अप्सन ख भारत, अप्सन ग श्रीलङ्का, अप्सन घ माल्दिभ्स। यसको सही उत्तर छ अप्सन घ माल्दिभ्स। आजको अन्तिम प्रश्न छ प्रश्न नम्बर 50, बहुबौद्धिकताको सिद्धान्त प्रतिपादन गर्ने शिक्षाविद को हुन्? अप्सन क जोन डिवी, अप्सन ख मन्टेसरी, अप्सन क हवार्ड गार्डनर, अप्सन घ पेस्टालोजी। यसको सही उत्तर छ अप्सन ग हावर्ड गार्डनर। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।